स्थापना भएको 50 वर्ष पूरा गरेको अवसरमा श्री लक्ष्मी माध्यमिक विद्यालय बेलबारी 11 ले स्वर्ण महोत्सव आजदेखि भव्य रूपमा सुरु गरेको छ। बेलबारी नगरपालिकाका प्रमुख दिल प्रसाद राई र उपप्रमुख नितु थापा कोइरालाले दीप प्रज्वलन गर्दै महोत्सवको उद्घाटन गरे।
वाचन गर्नेछौँ। स्वस्तिक वाचन हाम्रा
विविध झाँकी सहितको आकर्षक रेली, बहुभाषिक स्वागत मन्तव्य, संस्कृत राई लिम्बू भाषामा गरिएको स्वस्तिक वाचन, विद्यार्थीहरूको सांस्कृतिक नृत्य, सचेतनामूलक नाटक र विज्ञान प्राविधिक प्रदर्शनीले उद्घाटन समारोह विशेष बनाएको थियो।
स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न चेतातो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु। शान्ति सुशान्तिर्भवतु। धन्यवाद।
Soro mama saya lolo soro lungmai ari mama choyo reche lungma hai soro loi re mama chaya siri lungma choyo re bungma o yari mama chaya solo re bungma e soro mama chaya loi Jile buba jile mo ma o sewa buba che o mo ma che o sewa sire mama choyo Kirati paruhang sumni ma soyo supto lung sewa e meche lung sewa cheke lung sere ma re mama chaya yari lung ma choyo soro lo e re mama chaya o Lakshmi मा बेसायालो विद्यालय सोयो रोमा माचाया औ सोरो लुङमा ए रे मामा चो सेरे मामा चाया औ रे बुङमा चो सेवा हवा। नमस्कार, धन्यवाद।
निवा माङ सेवारु माङ सेवा युमा माङ सेवा सिन्थुङ सेवा माङ सेवारु हला गमु आइङ्गो सकसक निमादेन लासिङ्गरको यो फुमो गेजुम्बा केरेक तुतु यम्बा तुम्याङ यम्बा याक्लादी सुहाङमा यम्मा नालिदी थाङबेन यम्बा सिसाजी बेन्ची यम्हा हेन्जिरी हेम्बोङ गेसा केरेक याक्थुङबा पान याक्थुङबा बाचनुगा आसेवा आदाङबासी हला कङ सकसक निमादेन साप्ला निमादेन ओ कङ केरेकले भाषा बाचन जुगमा पोङ भङ सल्लाह के जुगपा भूमिका निभाव के जुगपा बुद्धिजीवी गा केरेक आसेवा आदाङबासी हला कङ सापमा साथे माङ साथे कङ याक्थुङबा पान कङ सकसक निमदेन साप्ला निमदेन उ केजुम्बा केरेक बुद्धिजीवी केरेक अंगा सेवा ल आदाङबासी। अन्त्यमा स्वागतम स्वागतम स्वागतम।
विद्यालयको विकासमा योगदान पुर्याउने 50 जनालाई औपचारिक उद्घाटनमा सम्मान गरिएको कार्यक्रममा मेयर राईले विद्यालयले सीमित स्रोत साधनमै उत्कृष्ट शिक्षा दिँदै आएको उल्लेख गर्दै प्राविधिक शिक्षा तथा आगामी योजनामा नगरपालिकाको सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
त्यसै गरी आमा भागेश्वरा राईज्यू, त्यसै गरी वडा नम्बर 11 का वडा।
यहाँहरूको योगदान अहिलेसम्म यो विद्यालयले यो 50औं वर्षमा 50 वर्षमा पुगिरहँदाखेरि राम्ररी हिसाब किताब राखेर सबैलाई सम्मान गर्दै हुनुहुन्छ। यो सम्मान सँगसँगै हाम्रो विद्यालयलाई भोलिको यस्ता सयौं 50 वर्ष टिक्ने गरी कसरी स्थापित गर्न सकिन्छ, त्यति मात्रै होइन, यो खालि बेलबारी 11 र बेलबारी क्षेत्रभित्र होइन, यसलाई प्राविधिक शिक्षाको रूपमा स्थापित गरेर कसरी हरेक क्षेत्रमा यो राम्रो शिक्षा दिने केन्द्रको रूपमा अर्थात् विद्याको मन्दिरको रूपमा स्थापित गर्न सकिन्छ भनेर जसरी लागि पर्नुभएको छ, म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सीमित साधन स्रोतको बावजुद सामुदायिक विद्यालय भनेर राज्यले चाहिँ जसरी परिभाषित गरेको छ, त्यसै अनुसार समाजका समुदायका हरेक व्यक्तिको योगदान महत्त्वपूर्ण छ। यो सधैँ रहिरहनेछ। मैले हरेक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई भन्ने गरेको छु, जनप्रतिनिधिज्यूहरूलाई पनि भन्ने गरेको छु, यो नेपालमा दुई किसिमको विद्यालयहरू छन्, निजी विद्यालय जसलाई संस्थागत भनिन्छ र यस्तो खालको विद्यालय जसलाई सामुदायिक भनिन्छ। यो नेपालको इतिहासमा, शैक्षिक इतिहासमा समुदायमा आधारित विद्यालयहरू धेरै पुराना, 7 साल 8 सालदेखि, त्योभन्दा अगाडि चाहिँ 1990 देखि खुलेका विद्यालयहरूमा पनि समुदायको योगदान नै अधिक देखिएको छ। अहिले पनि तीन तहको सरकार भइरहँदाखेरि सरकारले पर्याप्त मात्रामा चाहे त्यो पूर्वाधार विकासको निम्ति होस्, चाहे त्यो शिक्षकहरूको व्यवस्थापन गर्न होस्, चाहे त्यो प्रविधि मैत्री कार्यक्रम ल्याउन होस्, सबैतिर पर्याप्त आर्थिक स्रोत वा चाहिँ अनुदान दिन सकिरहेको अवस्था छैन। त्यस्तो अवस्थामा समुदायले खेल्नुपर्ने भूमिका अहम रहन्छ नै र त्यसका निम्ति अहिलेसम्म जसरी यो स्वर्ण महोत्सवको कार्यक्रम अन्तर्गत तपाईहरूले अत्यन्त राम्रो उद्देश्य राखेर कार्यक्रम बनाउनु भएको छ, त्यसको निम्ति सहयोग पनि जुट्दै आएको छ। यो सफलताको म शुभकामना दिन चाहन्छु।
विद्यालय व्यवस्थापन समितिले स्वर्ण महोत्सव स्तम्भ निर्माण गरी सहयोगीहरूको नाम राख्ने तथा प्राविधिक शिक्षा विस्तारका लागि 50 लाख सङ्कलनको लक्ष्य राखिएको जनाएको छ। मातृभाषा र व्यावहारिक प्राविधिक शिक्षालाई प्राथमिकतामा दिने नीतिसहित महोत्सव मङ्सिर 21 गतेसम्म जारी रहनेछ। उद्घाटन समारोह विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्दा भण्डारीको अध्यक्षतामा सम्पन्न भएको हो।
पुराणको बेला कमिटमेन्ट गरेका शिलाहरूलाई राख्ने काम सम्पन्न भइसकेको छ र यो स्वर्ण महोत्सवको रकमलाई पनि हामी अब स्वर्ण महोत्सव स्तम्भ निर्माण गरेर त्यो शिला राख्ने प्रतिबद्धता तपाईँहरूमा जाहेर गर्छौँ। यो हिसाब किताबलाई सबै कुराहरू हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्ष जो आर्थिक संयोजक पनि हुनुहुन्छ उहाँले त्यसलाई बताउनुहुनेछ। म त्यो पाटो छुन चाहन्न। म यति भन्न चाहन्छु कि हामी विद्यालय व्यवस्थापन समिति परिवार कमिटमेन्ट गर्छौँ, यो हर हिसाबलाई पारदर्शी गर्ने कमिटमेन्ट गर्छौँ। यो पारदर्शिता मात्र होइन, यसलाई हामीले यसको प्रयोग गरेर यो विद्यालयलाई प्राविधिक शिक्षा सम्भव भएसम्म र यदि सम्भव भएन भने पनि सिपमूलक शिक्षा लगाएरै छाड्छौँ। त्यसैले गर्दा तपाईँले दिएको सहयोग निरन्तर छ, यसलाई हामी रोक्दैनौँ। जसले सहयोग गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु। जसले सहयोग गर्न आँटिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जसले सहयोग गर्ने इन्फर्मेसन पाउनुभएको छैन यही मञ्चबाट सहयोगको आह्वान पनि गर्दछु। आदरणीय पूर्व विद्यार्थी साथीहरू, तपाईँहरूको योगदानलाई, तपाईँहरूको स्मरणलाई, तपाईँहरूले दिएको सुझाव र सल्लाहलाई ग्रहण गर्ने यो विद्यालय हो। हामी विद्यालय व्यवस्थापन समिति मात्रै कहिल्यै बसेर निर्णय गर्दैनौँ, हामी सबैलाई राखेर निर्णय गर्छौँ। यो विद्यालय साझा हो, यसमा लुकाउनु पर्ने छुपाउनु पर्ने कुरा केही हुँदैन। विद्यालय साझा हो, तपाईँहरू सबैको निर्णय नै विद्यालय व्यवस्थापन समितिको निर्णय हो। तपाईँहरूका हरेक सुझावहरू हामी ग्रहण गर्छौँ। हामी तपाईँहरूका सुझावलाई मध्यनजर राखेर मात्रै निर्णय गर्छौँ। तपाईँहरूले प्राविधिक शिक्षामा दिएको रकम प्राविधिक शिक्षामै प्रयोग गर्छौँ, हामी अन्त खर्च गर्दैनौँ। र पिटिए अध्यक्षज्यूले पनि एउटा बा हामीले यो रकमान्तर भयो भने हामीलाई अप्ठ्यारो पर्छ कि अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो, रकमान्तर हुँदैन, हामी प्राविधिक शिक्षामै जान्छौँ, यो कमिटमेन्ट गर्छौँ। हाम्रो उद्देश्य 50 लाख उठाउने थियो, 40 लाखसम्म खर्च गरेर प्राविधिक शिक्षा ल्याउने उद्देश्य हुँदाहुँदै पनि हामीले अब त्यो रकम त्यो टार्गेटमा पुग्ने लक्ष्य हाम्रो कायमै छ। त्यसले गर्दाखेरि हामी त्यो पाटोमा अगाडि बढ्छौँ।